दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाल न्युज टिभी हेर्दै हुनुहुन्छ। सदाझैँ आज पनि निर्वाचनको महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, मङ्सिर 4 गते भएको प्रदेश तथा प्रतिनिधि सभा चुनावको नतिजा कहाँ कुन ठाउँमा कसले बाजी मारेको छ, रवि लामिछाने कुन स्थानमा पुगे, नेकपा माओवादी केन्द्र कता पुग्यो भनेर दर्शक महानुभावहरू हामीहरूले तपाईहरूमा आज निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि लामिछानेले यति बेला जताततै तहल्का पिटेका छन्। स्वयं आफै चितवनको क्षेत्र नम्बर 2 मा पनि रवि लामिछानेले निकै दर्शक महानुभावहरू तहल्का पिटेका छन्। उनको जित सुनिश्चित भएको छ। दर्शक महानुभावहरू, उता ललितपुर क्षेत्र नम्बर 3 मा तोसीमा कार्कीको जित सुनिश्चित भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो पार्टी बन्न सक्ने समेत धेरैले दर्शक महानुभावहरू आकलन गरेका छन्। दर्शक महानुभावहरू, यदि तपाईहरूले हाम्रो यस च्यानललाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको जित सुनिश्चित भएको छ। चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको निर्वाचनको पछिल्लो मत परिणाम अनुसार रवि लामिछाने 12,689 मतले अगाडि रहेका छन्। ताजा अवस्थामा रवि लामिछानेले 22,101 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी कृष्णभक्त पोखरेलले 9,412 तथा उमेश श्रेष्ठले 9,306 मत मात्रै पाएपछि अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शानदार जित निकाल्ने भएका छन्। दर्शकबिन, यसैबीच भारतीय सञ्चार माध्यममा समेत रवि लामिछानेको यति बेला चर्चा चलेको छ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना जारी छ। धेरैवटा निर्वाचन क्षेत्रका विजेताको नाम सार्वजनिक भइसकेको छ भने अझ धेरै ठाउँमा मतगणना जारी रहेको छ। यसैबीच भारतीय सञ्चार माध्यमहरूले पनि नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने क्रममा नयाँ पार्टीको रूपमा बलियो स्थान बनाउन थालेको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिबारे खुलेरै प्रशंसा गरेको छ। भारतको एउटा ठूलो सञ्चार माध्यमले रवि लामिछानेको पार्टीको उपस्थितिबारे नेपालका अधिकांश पुराना पार्टी तथा तिनका नेताहरूको होस हवास उडाएको उल्लेख गरेको छ। उक्त सञ्चार माध्यममा लेख्छ, नेपालका दुई चारवटा प्रमुख राजनैतिक दलका केही ठूला नेताहरूको मुठीमा रहेका नेपालको राजनीतिलाई उनीहरूको चङ्गुलबाट मुक्त गर्नका लागि नेपाल स्वतन्त्र पार्टीले घन्टी चुनाव चिन्ह लिएर पहिलो पटक उम्मेदवारी दिएको छ। उक्त समाचारमा लेखिएको छ, आजभन्दा ठिक 6 महिना अघि 9 असार 7 गते नेपालको राजनीतिको अवस्था चरित्र तथा अनुहार परिवर्तन गर्नका लागि केही युवाहरू मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै निर्वाचन लड्ने घोषणा गरेका थिए। अहिलेको निर्वाचनमा यो पार्टीले धेरै सिटमा विजय हासिल नगरे तापनि उनीहरूको कोसिस मात्रै गरेनन्, हौसला समेत प्रदर्शन गरेको बताइएको छ। यसैबीच अहिलेसम्म यो पार्टीले करिब एक दर्जन क्षेत्रमा अग्रता हासिल गरेको छ। राजधानी काठमाडौँका 3 महत्त्वपूर्ण सिटमा यो पार्टीले जित नै हासिल गरिसकेको छ। काठमाडौँमै अन्य 4 सिटमा अग्रता हासिल गरेको छ। यति मात्रै होइन, समानुपातिक मतको मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमाले तथा काङ्ग्रेसपछि तेस्रो सबैभन्दा बढी भोट पाइरहेको छ, जबकि माओवादी तथा अन्य पुराना पार्टीहरू निकै पछाडि छन्, उक्त सामग्रीमा लेखिएको छ। दर्शक महानुभावहरू, यो नेपालमा सबै भइरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ जिल्लाका 10 निर्वाचन क्षेत्रमध्ये 4वटामा उम्मेदवारी दिएको माओवादी केन्द्रले कुनै पनि जित निकाल्न नसकेको अवस्थामा काठमाडौँका 10 क्षेत्रमध्ये काङ्ग्रेस 5, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र नेकपा एमाले 1 ठाउँमा विजय भएको छ। काठमाडौँ जिल्लाका 10वटै निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको मत परिणाम अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेस 4, 4वटामा राष्ट्रिय स्वतन्त्र पार्टी र एउटामा नेकपा एमाले उम्मेदवारी विजय भएका छन्। दर्शकबिन, क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह, 3 मा सन्तोष चालिसे, 4 मा गगन कुमार थापा, 5 मा प्रदीप पौडेल र 10 मा राजेन्द्र कुमार केसी काङ्ग्रेसबाट निर्वाचित भएका छन्। त्यस्तै काठमाडौँ 2, 6, 7, 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली र विराज भक्त श्रेष्ठ निर्वाचित भएका छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठको क्षेत्र नम्बर 9 बाट विजय भएका छन्। 2074 सालको निर्वाचनमा काठमाडौँको 6वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले उम्मेद्वार विजयी भएका थिए। तत्कालीन वाम गठबन्धन हुँदा काङ्ग्रेसले 4वटा क्षेत्रमा मात्रै सफलता प्राप्त गरेको थियो। 2074मा 1 देखि 10 सम्म क्रमशः प्रकाशमान सिंह, माधव कुमार नेपाल, कृष्ण राई, गगन कुमार थापा, ईश्वर पोखरेल, भीमसेन दास प्रधान, रामवीर मानन्दर, जीवनराम श्रेष्ठ, कृष्णगोपाल श्रेष्ठ र राजेन्द्र केसी निर्वाचित भएका थिए। नेपाल, राई, पोखरेल, मानन्दर, जीवनराम र कृष्णगोपाल एमालेबाट र सिंह, थापा, प्रधान र केसी काङ्ग्रेसबाट विजयी भएका थिए। दर्शकबिन, यसपटक क्षेत्र नम्बर 1मा सिंहले राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रलाई पराजित गरेका हुन्। सिंह 7143 मतसहित विजयी बनेका छन्। मिश्रले 7018 मत प्राप्त गरे। क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीकै गौतमले नेकपा एमालेका उम्मेद्वार मणिराम फुयाललाई हराएकी छिन्। उनले 15,229 मत प्राप्त गर्दा फुयालले 11,555 मत मात्रै प्राप्त गरेका छन्। पूर्व सांसद राईलाई हराउँदै क्षेत्र नम्बर 3मा सन्तोष चालिसे विजयी भएका छन्। चालिसेले 15,158 मत प्राप्त गर्दा राईले 11,196 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय जनमोर्चा बागलुङबाट प्रतिनिधि सभा सदस्यमा विजय सुरुवात गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बागलुङ निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। जनमोर्चाका केसीले 21,451 मत ल्याएर निर्वाचित हुनुभएको छ भने मुख्य निर्वाचन अधिकृतको कार्यालय बागलुङका अनुसार केसी नेकपा एमालेका उम्मेद्वार सूर्यप्रसाद पाठकभन्दा 2,626 मतको मतान्तरले विजय भएको खबर प्राप्त भएको छ। पाठकले 18,825 मत प्राप्त गरेका छन्। केसी सत्तारूढ दल गठबन्धनको साझा उम्मेद्वार थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खिमानन्द कणेलले 9,181 मत प्राप्त गरेका छन्। राप्रपाका लक्ष्मीप्रसाद सापकोटाले 903, नेपाली काङ्ग्रेस बीपीका शिवालय सापकोटाले 125 र स्वतन्त्र उम्मेद्वार चन्द्रबहादुर छेत्रीले 193 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा अन्तर्गत ताप्लेजुङमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई विजयी भएका छन्। यो सँगै भट्टराई ताप्लेजुङबाट दोस्रो पटक विजयी भएका हुन्। भट्टराईले निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका उम्मेद्वार खेलप्रसाद बुढा छेत्रीलाई 204 मतले पछि पार्दै विजयी भएका हुन्। योगेश कुमार भट्टराईले 21,942 मत प्राप्त गरेका छन्। माओवादी केन्द्रका बुढा छेत्रीले 21,738 मत प्राप्त गरेको छन् भने निर्वाचन आयोगबाट औपचारिक घोषणा हुन बाँकी रहेको छ। 2064 र 2070 सालको पहिलो र दोस्रो संविधान सभा चुनावमा काठमाडौँबाट पराजित भएका भट्टराई 2074 सालमा भने आफ्नै जन्मथलो ताप्लेजुङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वारमा विजयी भएका हुन्। दर्शकबिन, यसैबीच यता मत नै नभइकन काठमाडौँमा उठेका माओवादी उम्मेद्वारहरूको हरिबिजोग भएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँबाट निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्रका सबै उम्मेद्वार नराम्रोसँग हारेका छन्। क्षेत्र नम्बर 2मा अन्सरी घरती, काठमाडौँ 7मा मानुषी यामी भट्टराई, क्षेत्र नम्बर 9मा कल्पना धमला र क्षेत्र नम्बर 10मा अञ्जना विसङ्खे प्रतिनिधि सभातर्फ उम्मेदवारी दिएका थिए। यसबाहेक क्षेत्र नम्बर 3मा नेकपा माओवादी केन्द्रका बद्री बजगाईले उम्मेदवारी दिए पनि पार्टी निर्देशनपछि उनले उम्मेदवारी निष्क्रिय बनाएका थिए। यहाँ काङ्ग्रेसका सन्तोष चालिसे निर्वाचित भएका छन्। माओवादीले उम्मेदवारी दिएपछि क्षेत्र नम्बर 10मा काङ्ग्रेस माओवादी पनि मित्रवत प्रतिस्पर्धा भएको थियो। यहाँ काङ्ग्रेसका राजन केसी जितेका छन् भने उनी क्षेत्र नम्बर 10बाट लगातार सांसद जितिरहेका छन्। दर्शक महानुभावहरू, काठमाडौँमा उम्मेद्वार दिएका माओवादीका नेताहरूले यति कम मत ल्याए कि उनीहरू निकटतम प्रतिस्पर्धी पनि बन्न नसकेको अवस्था रहेको छ। किनभने काठमाडौँमा उनीहरूको मत नै थिएन। गएको स्थानीय तहको चुनावमा काठमाडौँका 10 निर्वाचन क्षेत्रमा पर्ने सबै ओडा गरेर माओवादीका उम्मेद्वारले जम्मा 16,719 मत मात्रै ल्याएका थिए। यसरी कुनै पनि निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा आउन सक्ने मत माओवादीसँग थिएन। माओवादी केन्द्रले काठमाडौँमा उम्मेद्वार पाउनै पर्ने अडान लिएपछि 3 क्षेत्रमा माओवादीका उम्मेद्वार नै गठबन्धनका उम्मेद्वार बनेका थिए। अन्तिम चुनाव मत परिणाममा भने माओवादी उम्मेद्वारको काठमाडौँमा फेरि एकपटक हरिबिजोग भएको छ। उदाहरणका लागि माओवादी केन्द्रले सत्तारूढ दल गठबन्धन अडान लिएर काठमाडौँ 2मा आफ्नो उम्मेद्वार उठाएको थियो। दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा माओवादी पत्ता साफ भएको छ।
दर्शकबिन, यसैबीच यता भने काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम विजय भएकी छिन्। उनी अहिलेसम्म निर्वाचित मध्ये सबैभन्दा कान्छी सांसद हुन्। राजनीतिमा पाका र अनुभवले खरिएका प्रतिद्वन्द्वीलाई उछिन्दै उनी 27 वर्षीय गौतमले सांसदको यात्रा तय गरेकी छिन्। काठमाडौँ 2बाट 15,229 मत दिएर निर्वाचित गराएपछि उनले मतदातालाई धन्यवाद दिँदै भनिन्, तपाईहरूले मलाई जिम्मेवारी सुम्पिनु भयो, तपाईहरूको सपना पूरा गर्नेछु भनेर अभिव्यक्ति दिएका छन्। राजनीतिक रूपमा काठमाडौँ 2 का मतदाता सचेत रहेकाले यसपटक पनि इतिहास रच्न सफल भएको उनको भनाइरहेको छ। हरेक निर्वाचनमा काठमाडौँ 2ले इतिहास रचेको छ। यहाँबाट चयन भएका व्यक्ति राष्ट्रपति भएका छन्, प्रधानमन्त्री बनेका छन्। यसपटक कान्छी उम्मेद्वारलाई जिम्मेवारी सुम्पिएर इतिहास रचेको छ उनले भनिन्। कान्छी सांसद बनेर रेकर्ड राख्ने सोभिताको परिवारमा कोही पनि राजनीतिक पृष्ठभूमिमा छैनन्। युवाका सवाल सम्बोधन गर्ने सङ्घ संस्था तथा अन्य सामाजिक संस्थामा सक्रिय हुन थालेपछि उनमा राजनीतिप्रति चासो बढ्दै गयो। वरिपरिका सामुदायिक स्कुलहरूको अवस्था, खानेपानीको अभाव, सडकको दुर्दशा देख्दा उनलाई दिक्क लाग्ने गरेको बताइएको छ। दर्शकबिन, यो सबै ठिक पार्छु भनेर उनी रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी होमिएकी हुन्। दर्शकबिन, यसैबीच यता समानुपातिकको प्रारम्भिक रुझानमा नेकपा एमाले पहिलो हुने सम्भावना, एकीकृत समाजवादी राष्ट्रिय पार्टी दल नै बन्न कठिन भएको छ। समानुपातिक मतगणनाको प्रारम्भिक रुझानमा नेकपा एमाले पहिलो दल बन्ने र एकीकृत समाजवादीलाई राष्ट्रिय दल बन्न कठिन हुने सम्भावना देखिएको छ।